श्री महामत कहे सुनो साथ जी, बुध जुबा करे वर्णन, ले सको सो लीजियो, ए नेक कह्या तुम कारण, ए नेक कह्या तुम कारण। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराजजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा सदाबहार बसिरहेकै छ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर बिहानै बिहानै हामीहरू ब्रह्मवाणीको प्रसङ्गलाई हृदयमा स्थिर गर्ने प्रयास गरिरहेका छौँ। परिक्रमा ग्रन्थ आज हामी 39 प्रकरण प्रारम्भ गर्दैछौँ। प्रेमको अङ्ग वर्णन। धामधनीको प्रेम हाम्रो हृदयमा कसरी उतार्ने, राजी महाराजको एक एक रोम रोम प्रेमले ओतप्रोत छ। यी सारा प्रसङ्गहरू हामी आज श्रवण गर्दै जानेछौँ। 12 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ। प्रेम देखाऊं तुमको साथ जी, बोलो श्री अखण्ड परम धाम को। हे सुन्दर साथ जी, हे मेरा धामका आत्मा, परमधामका साथी, तपाईहरूलाई म प्रेमको परिचय गराउँदछु। महामती श्री प्राणनाथजी भन्दै हुनुहुन्छ, हे साथजी, म तपाईहरूलाई धामधनीको शाश्वत प्रेमको परिचय गराउँछु।
जित अपना मूल वतन,
जित अपना मूल वतन, जित अर्थात् जहाँ अपना आफ्नो मूल वतन, मूल घर परमधाम छ, जहाँ हाम्रो अखण्ड विश्रामको स्थान छ, परमधाम छ, त्यहाँको त्यो शाश्वत प्रेमलाई म परिचय गराउँछु।
प्रेम धनीको अंग है,
प्रेम धनीको अङ्ग है। यथार्थमा हेर्दाखेरि यो प्रेम भन्ने जुन तत्त्व छ त्यो स्वयं धामधनीकै अभिन्न अङ्ग हो।
कहूँ पाइएन या बिना,
कहूँ पाइएन या बिना, कहूँ कतै पनि पाइएन, पाउन सकिँदैन, या बिना अर्थात् स्वयं धामधनी बाहेक अरू कतैतिर पनि यो शाश्वत प्रेमलाई पाउन सकिँदैन।
प्रेम नाम दुनिया मिने,
प्रेम नाम दुनिया मिने, दुईवटा शब्द छ विशेष गरिकन, एउटा शब्द छ मोह र अर्को शब्द छ प्रेम। संसारमा जसलाई हामी प्रेम भन्ने गर्दछौँ त्यो त मोह मात्र हो, तर प्रेम परमात्मासँग मात्र छ। त्यसो भएर त्यो प्रेमलाई दुनियाँ मिने यो संसारको बिचमा स्वयं ब्रह्मात्माहरूले नै लिएर आउनुभयो। प्रेम हृदयमा धारण गरेर सुन्दर साथहरू यो संसारमा अवतरित हुनुभयो।
ब्रह्म सृष्टि ल्याई इत,
ब्रह्म सृष्टि ल्याई इत, इत अर्थात् यो जगतमा, यो नश्वर जगतमा स्वयं ब्रह्मात्माहरूले नै त्यो शाश्वत प्रेम, धामधनीको प्रेमलाई लिएर यहाँ उत्रिनुभयो।
ये प्रेम इनो जाहिर किया,
ए प्रेम इनो जाहेर किया, इनो अर्थात् उनै ब्रह्मात्माहरूले नै यो दिव्य प्रेमलाई, अखण्ड प्रेमलाई जाहेर किया, प्रकट गर्नुभयो यो संसारको बिचमा।
ना तो प्रेम दुनिया कीत,
नातो प्रेम दुनी में कित, नातो नत्र त यो दुनियाँमा कि त कतै पनि त्यो प्रेम तत्त्व पाउन सकिने होइन। स्वयं ब्रह्मात्माहरूले लिएर आउनुभयो, आफै हृदयमा प्रेम भरेर ओतप्रोत भएर यहाँ अवतरित हुनुभयो, नत्र कतै पनि यो प्रेम पाउन सकिँदैन।
ए दुनियाँ पूजे त्रिगुणको, यो दुनियाँ सारा जगतले नै पूजा गरिरहेको छ त्रिगुणको, त्रिगुणलाई नै आफ्नो परमेश्वरको रूपमा मानेर सर्वे सर्वा मानेर यो दुनियाँले ब्रह्मा विष्णु महेश त्रिगुणलाई नै पूजा गरिरहेको देखिन्छ।
करके परमेश्वर।
करके परमेश्वर, परमेश्वरको रूपमा सर्वे सर्वाको रूपमा यो जगतले त्रिगुणलाई नै पूजा गरिरहेको, वन्दना गरिरहेको पाइन्छ।
शास्त्र अर्थ ऐसा लेत है।
शास्त्र अर्थ ऐसा लेत है। अनि यहाँका मनुष्यहरू के गर्नुहुन्छ उहाँहरू पनि भने शास्त्रको अर्थ पनि त्यस्तै प्रकारको स्पष्ट गर्ने प्रयास गर्नुहुन्छ। शास्त्रको अर्थ ऐसा लेत है, यस्तै प्रकारको कि त्रिगुण नै सर्वेसर्वा हुनुहुन्छ भन्ने प्रकारको शास्त्रहरूको अर्थघटन पनि गर्नुहुन्छ।
कहे कोई नहीं न ऊपर।
कहे कोही नहीं इन उपर, कहे उहाँहरू के भन्नुहुन्छ, कोही नहीं इन उपर, इन उपर अर्थात् त्रिगुणभन्दा माथि अरू कोही पनि छैन भनेर शास्त्रको अर्थलाई त्यस्तो प्रकारले व्याख्या गर्ने प्रयास गर्नुहुन्छ।
शुक व्यास कहे भागवत में।
शुकव्यास कहे भागवत में, प्रिय सुन्दर साथजी, श्रीमद् भागवत महापुराणको बीचमा शुकदेव स्वामीले पनि व्यासजीले पनि यो कुरालाई स्पष्ट पार्ने प्रयास गर्नुभएको छ।
प्रेम ना त्रिगुण पासा।
प्रेम ना त्रिगुण पास, प्रेम चाहिँ त्रिगुणको पासमा छैन भन्ने कुरा श्रीमद् भागवत महापुराणमा शुकदेवजीले पनि व्यासजीले पनि स्पष्ट पार्नुभएको छ।
प्रेम बसत ब्रह्म सृष्टि में।
प्रेम वसत ब्रह्म सृष्टि में, वास्तवमा यो शाश्वत प्रेम चाहिँ ब्रह्म सृष्टिको अन्तर्हृदयमा मात्रै स्थिर छ, अरू कतै पनि पाइँदैन।
जो खेले स्वरूप बिजरासा।
जो खेले स्वरूप ब्रजरास, जो अथवा जुन स्वरूपले खेलेको छ ब्रजमा पनि रासमा पनि, जुन ब्रह्मात्माहरूले अनेक प्रकारका लीलाहरू गर्नुभयो धामधनीको साथमा, त्यस्ता ब्रह्मात्माहरूको हृदयमा मात्रै त्यो अखण्ड प्रेम विद्यमान छ।
तो नवधा से न्यारा कह्या।
तो नवधा से न्यारा कह्या, तो त्यसै भएर यो प्रेमलाई अर्थात् नवधा भक्तिभन्दा परको दशमा प्रेम लक्षणा भक्तिलाई नै उत्तम मानिएको छ।
चौदह भवन में नाही।
चौधे भवन में नाही, त्यो प्रेम चाहिँ चौधै लोक ब्रह्माण्डमा कतै पनि पाइँदैन। यहाँ पाइने त मोह मात्र हो, एउटा भ्रम मात्र हो।
सो प्रेम कहाँ से पाइए।
जो सो प्रेम कहाँ से पाइए, सो त्यो प्रेम, त्यो शाश्वत प्रेम, धामधनीको दिव्य अखण्ड प्रेम कहाँ से पाइए, कहाँबाट पाउन सकिएला र यो संसारको बिचमा।
जो रहत गोपिका माही।
जो रहत गोपिका माही, जो भनेको जुन, अर्थात् जुन प्रेम चाहिँ रहत रहन्छ, विद्यमान छ, गोपिका माही, गोपीहरूको हृदयमा रहेको जुन शाश्वत प्रेम छ, त्यो प्रेम अन्यत्र कहाँ पाइएला र यो संसारको बिचमा, जहाँ स्वार्थ निस्वार्थ छ।
नाम खुदाई का पुराण में।
सुन्दर साथजी, शास्त्रमा परमात्मालाई अनेक प्रकारले व्याख्या गरेको छ। परमात्माको नामलाई शास्त्र, अन्य शास्त्रहरूमा परमात्मालाई के भनिएको छ भने त्यो उहाँहरू धामधनी अथवा परमात्मा चाहिँ प्रेमी हुनुहुन्छ, ब्रह्मसृष्टिको प्रेमी हुनुहुन्छ भनेर व्याख्या गरिएको छ।
लिख्या है आसक।
लेख्या है आशक, आशिक भनेको प्रेमीको रूपमा शास्त्रमा परमात्मालाई प्रेमी हुनुहुन्छ यथार्थमा ब्रह्मात्माहरूको भनेर व्याख्या गरिएको छ।
पढे इश्क और
पढे इश्क और में तो कहे, अब त्यस्ता शास्त्रहरूलाई पढ्नेहरू पनि छन्, अध्ययन पनि गर्दछन्। अनि के भन्दछन्, इश्क औरों में तो कहे, तर प्रेम चाहिँ अन्यत्र कतै छ भन्ठान्छन्। ती शास्त्रहरू पढ्दछन् जुन शास्त्रमा चाहिँ परमात्मालाई प्रेमी भनिएको छ, तर त्यो शास्त्र पढ्दा पढ्दै के भन्ने गर्दछन् भने प्रेम त औरों में, अन्यत्र कतै संसारमै प्रेम छ भन्ने गर्दछन्।
जो हुए नहीं बेशक।
जो हुए नहीं बेशक, त्यसो भएर उनीहरू कहिले पनि बेशक भनेको शङ्का रहित हुन सकेनन्। परमात्मा बाहेक संसारमा प्रेम देख्नेहरू कहिले पनि शङ्का रहित भएर निश्चल हृदय बनाउन सकेको पाइँदैन।
आशिक नाम
शास्त्रमा के उल्लेख गरिएको छ भने परमात्मालाई आशिक भनिएको छ, अर्थात् ब्रह्मात्माहरूको यथार्थमा ब्रह्मात्माहरूलाई प्रेम गर्नेवाला आशिक भनिएको छ।
तो लिख्या इब्तिदाए।
तो लिख्या इब्तदाए, इब्तदाए सुरुदेखि नै, प्रारम्भदेखि नै, पहिलेदेखि नै परमात्मालाई ब्रह्मसृष्टिको प्रेमीको रूपमा चिनाइएको छ।
इश्क न पाइए और कहूँ।
इश्क नपाइए और कहूँ, त्यसो भएर सुन्दर साहजी प्रेम चाहिँ अन्यत्र कतै पनि पाउन सकिँदैन।
बिना एक
एक मात्र परमात्मा बाहेक प्रेम अन्यत्र कतै पाउन सकिँदैन। किनभने प्रेम भन्नु अनि परमात्मा भन्नुमा केही फरक छैन। प्रेम र परमात्मा दुवै नै एक हुनुहुन्छ।
पढ़े तब पावे इश्क को।
पढे तब पावे इश्कको, पढे पढ्नेवालाहरू, शास्त्रको अध्ययन गर्नेवालाहरू जति पनि हुनुहुन्छ उहाँहरूले तब पावे इश्कको, त्यो प्रेमलाई तब मात्र बुझ्न सक्नुहुन्छ।
जब खुले मायने मगज।
जब खुले मायने मगज, जब त्यो शास्त्रको मायने मगज अर्थ रहस्यमय भित्र लुकेको अर्थ, शास्त्र भित्रको रहस्यले भरिएको यथार्थ जुन अर्थ छ, गूढ अर्थ छ, जब खुल्दै जान्छ तब मात्र ती पढ्नेहरूले पनि प्रेमलाई बुझ्न सक्दछन्।
इश्क बिना करे बन्दगी।
इश्क बिना करे बन्दगी, इश्क बिना प्रेम बिना करे बन्दगी, अनेक प्रकारका साधनहरू अपनाएर उपासना गरेको पाइन्छ। हृदयमा प्रेम छैन, अब त्यो चाहिँ कर्मकाण्डको रूपमा मात्रै बदलिन्छ।
कहे हम टलत है करज।
कहे हम टालत हैं कर्ज, कर्ज भनेको ऋण, टालत है भनेको तिर्नु। त्यो बन्दगीलाई चाहिँ, त्यो उपासनालाई चाहिँ ऋण तिरेको जस्तो मात्रै। त्यो उपासना गर्नु, पूजा गर्नु, त्यो चाहिँ एक प्रकारको ऋण लागेको छ हामीलाई, त्यो पुरा गर्नुपर्छ भन्ने मात्रै जानेर बाहिरी बाहिरी अर्थ लिएर एउटा चाहिँ कर्मकाण्ड पुरा गर्ने काम मात्र हुन्छ।
मगज न पाया मायना।
मगज नपाय माहेना, भित्रका अर्थ, मायना अर्थ, शास्त्रभित्रको गूढ अर्थ प्राप्त गरेको हुँदैन।
दुनी पढे कतिब वेद।
दुनी पढे कतेब वेद, दुनी दुनियाँले पढे पढेको छ, पढ्दछन्। कतेब वेद, वेद पढेको हुन्छ, पुराण पढेको हुन्छ र अन्य धर्मशास्त्रहरू पनि अध्ययन गरेको हुन्छ, तर भित्रको अर्थ पाएको हुँदैन।
प्रेम दुनी में तो कहे।
प्रेम दुनीमे तो कहे, त्यसै भएर नै पढ्ने मात्रै, त्यसको बाहिरी अर्थ मात्र लिने, कर्मकाण्डमा मात्र अल्झिने। अनि के हुन्छ, उहाँहरूले के सोच्नुहुन्छ भने प्रेम दुनीमे अथवा यो संसारमा मात्रै छ प्रेम भनेर संसारकै प्रेम यो मोहमा मात्रै अल्झिने गर्नुहुन्छ। जो पावत नहीं भेद, जो जब उहाँहरूले पावत नहीं पाउनु हुँदैन भेद, त्यो प्रेमको रहस्य बुझ्नुहुन्न, त्यसलाई राम्रोसँगले चिन्नुहुन्न। त्यसो भएर के भन्नुहुन्छ भने प्रेम चाहिँ दुनियाँमा मात्रै छ भन्ने त्यसको गलत अर्थ लगाउनुहुन्छ।
प्रेम ब्रह्म दो एक है।
प्रेम ब्रह्म दौ एक है, यथार्थमा प्रेम अनि ब्रह्म, प्रेम र परमात्मा दुवै नै एउटै हो, केही फरक छैन।
सो दो
सो दो दुनी में नाही। शास्त्रहरूको गहिरो अर्थलाई बुझ्ने प्रयास गर्ने हो भने दो ती दुवै नै, प्रेम पनि ब्रह्म पनि दुनी में नाही, यो जगतको बीचमा छैन, यहाँ पाइँदैन।
पढ़े दो बतावे दोनी में।
पढे दो बतावे दुनी में, पढे पढ्नेवालाहरू, शास्त्रको मनन अध्ययन गर्नेवालाहरू के भन्नुहुन्छ? दो यी दुवै नै, प्रेम पनि परमात्मा पनि दुनियाँमै पाइन्छ, दुनियाँमै हामीले भेट्छौँ भन्ने अर्थ लिनुहुन्छ।
जो समझत ना शास्त्रों माहे।
जो सम्झतना शास्त्र माही, जसले चाहिँ सम्झतना बुझ्नुभएको छैन, शास्त्रको अर्थलाई भित्रबाट गहिरो अर्थ बुझ्न सक्नुभएको छैन, शास्त्रमा निहित यथार्थ गूढ अर्थ नबुझेपछि परमात्मा पनि प्रेम पनि संसारमै छ, जुन संसारको प्रेम हो त्यही हो यथार्थ प्रेम भन्ने एउटा भ्रम बोकेर हिँडेको पाइन्छ।
तो न्यारा कह्या शब्द थे।
तो न्यारा कह्या शब्द थे, तो त्यसै भएर न्यारा कह्या अलग भनिन्छ शब्द थे शब्दबाट। त्यसो भएर यो प्रेम भन्ने शब्द नै शब्दातीत छ, यो प्रेम तत्त्व नै शब्दभन्दा पर छ, शब्दमा सीमित गर्न सकिँदैन।
प्रेम ना मिने त्रिगुण।
प्रेम नामिने त्रिगुण, यो त्रिगुणको बीचमा प्रेम पाउन सकिँदैन। यो सद्गुण, रजगुण, तमगुणले भरिएको जगत, यसका मालिक ब्रह्मा विष्णु महेश, सारा जगतको सृष्टि जति पनि छ, यहाँ मोह पाइन्छ, यहाँ स्वार्थ पाइन्छ, तर शाश्वत प्रेम पाउन सकिँदैन।
कै कोट ब्रह्माण्डो न पाए।
कै कोट ब्रह्माण्डो नपाइए, कै कोट ब्रह्माण्ड, कैयौँ करोडौँ अनन्त ब्रह्माण्डहरूमा कतै पनि खोजियो भने पनि यो प्रेम पाउन सकिँदैन।
प्रेम धाम धनी बिना।
प्रेम धाम धनी बिन्न, वास्तवमा त्यो शाश्वत प्रेम त धामधनी राज्य महाराज बाहेक अन्यत्र कतै पाउन सकिँदैन।
प्रेम शब्दातीत कह्या।
प्रेम शब्दातीत तो कह्या, त्यसो भएर तो कह्या, त्यसो भएर भनिएको छ प्रेम चाहिँ शब्दातीत छ, यो प्रेम भन्ने तत्त्व शब्दभन्दा पर छ।
जो हुआ ब्रह्म के घर।
जो हुआ ब्रह्म के घर, जो जुन प्रेम चाहिँ हुआ स्थिर छ, स्थित छ, ब्रह्म के घर स्वयं ब्रह्मधाममा नै छ त्यो प्रेम, त्यसलाई शब्दातीत भनिएको छ।
सो तो निराकार के पार के पार।
सो तो निराकार के पार के पार, त्यो ब्रह्मधाम कहाँ छ? निराकार भन्दा पर बेहद मण्डल, बेहद मण्डल भन्दा पर अक्षर ब्रह्मको स्थान र अक्षर पारी अक्षरातीत दिव्य अखण्ड परमधाम, त्यहाँ मात्रै यो प्रेम, वास्तविक प्रेम पाइन्छ।
सोई त दुनी पावे क्यों कर।
सो इत दुनी पावे क्यों कर, सो त्यो शाश्वत प्रेम इत यो जगतको बीचमा दुनी यो जगतले यो दुनियाँले पावे क्यों कर, कसरी प्राप्त गर्न सक्दछ र? सो इत दुनी पावे क्यों कर, प्रेम शब्दातीत तो कह्या, जो हुआ ब्रह्म के घर, सो तो निराकार के पार के पार, सो इत दुनी पावे क्यों कर, सो इत दुनी पावे क्यों कर। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साजी प्रणाम।